900 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेकोले मन्त्री पद पाउँछ। उहाँहरूलाई शुभकामना छ, गर्नुहोस्, यो गर्नुहोस्, तर यसको जवाफ चुनाव बेलामा के दिनुहुन्छ?
तर महाअभियोग लगाएर हटाउन पर्ने तहको अपराध त त्यो होइन, केही कमजोरीहरू हुन्। सामान्य कमजोरीलाई समातेर उहाँहरूले जे गर्न खोजिराख्नु भएको छ यो निकै उहाँहरूले महँगो मूल्य चुकाउनु पर्दछ। सत्ता पक्षलाई प्रतिपक्षले ज्यादा चाहिँ अट्याक गर्यो, हाम्रो प्रतिरक्षा पुगेन भनेर उहाँहरूले रक्षात्मक कुरा गर्नुभयो। प्रधानमन्त्रीले त्यो ब्रिफिङ मात्रै दिनुभएको। मूलत अब एमालेको प्रस्तावमा काङ्ग्रेस समेत सहमत भएर उहाँहरू यहाँ पुग्नुभयो।
जेलमा भएको नागरिकको छोराछोरीलाई कसैले पढाउँदै थियो, देख्न सक्नु भएन। अनि के को राजनीति गर्नुहुन्छ? यही पद चाहिएहरूको, यही पद चाहिएको, यो पद लिएर के गर्नुहुन्छ भन्नुहोस् न, एक्सन प्लान दिनुहोस् न, हामी के गर्छौँ, देश कसरी बनाउनुहुन्छ? हुन त 35 वर्षदेखि कसरी बनाउँदै हुनुहुन्छ देखिसक्यौँ, तर अब त्यो पद लिएर कसरी बनाउनुहुन्छ, एक्सन प्लान दिनुहोस्। हाम्रो पद पनि दिन्छौँ हामी, यो पनि लिनुहोस् तपाईँहरू, बधाई छ तपाईँहरूलाई भनेर।
मान्य उपसभामुखज्यूसँग जोडिएको घटना यो संसदको विषय हो, संसदमा उठेका विषय हुन्, सरकारले बनाइएको, सरकारद्वारा सिर्जित भएको समस्या होइन, विषय होइन। पहिलो कुरा यहाँहरूले यो बुझिदिनु पर्यो, सिङ्गो देशले यो बुझिदिनु पर्यो। र अन्तर्राष्ट्रिय एउटा छवि समेत उहाँले प्रस्तुत गरेको, उहाँले पेश गरेको एउटा एमएससीसँग भिसा माग्नका लागि पत्रचार गरेको व्यवहारबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको संसदको पदाधिकारीको हैसियत के हो भन्ने कुरा जसरी उजागर हुने र त्यसले गर्दा यो संसदको मर्यादामाथि हुर्मत दिने काम गरेको पनि यो तथ्य हो, यो मेरो तर्क होइन, यो तथ्य हो। त्यस कारणले गर्दा यी सबै कुराहरू बेठिक हुन्, बेठिक भएका छन्।
जनजाति समुदायको एउटा बेचिएको चेली जो जेलमा भएका आमा बुवाको सन्तानलाई पालेर सयौँलाई हुर्काएर घाँस पास कपास शिक्षा स्वास्थ्य सबै चिज दिएर अनि हाम्रो अनुरोधमा राजनीतिमा आउनुहुन्छ र यहाँ उपसभामुख हुनुहुन्छ, त्यो व्यक्तिलाई बचाउन सकिरहेको छैन नेपाली कङ्ग्रेस र एमाले आजको दिनमा।
लोकतन्त्रमाथि प्रहार, पद अनुकूलको व्यवहार नगर्ने उहाँहरू, गलत ढङ्गबाट संस्थागत ढङ्गले चाहिँ तपाईँको अख्तियारको दुरुपयोग गर्ने उहाँहरू, अनि त्यसका बारेमा एउटा सांसदले संसदमा विषय उठाए बापत लोकतन्त्रमाथि सरकारले हमला गर्यो भनेर संसदबाट एउटा कुनै अमुक दलका प्रमुख सचेतक तहको जिम्मेवारीमा बसेका मान्छेले लोकतन्त्रको दुहाई दिएर लोकतन्त्रको पाठ सिकाउन खोज्ने काम आजको बैठकमा गर्नुभयो। त्यसले हामीलाई झन् गम्भीर बनायो। यो विषय अब अध्ययनको विषय हुन्छ। यो विषय अब संसदमा धेरै मान्यज्यूहरूले विषय उठाउनु भएको छ। म फेरि पनि भन्न चाहन्छु, यी यस्ता विषयहरू भनेको सत्तापक्ष वा प्रतिपक्षको विषय होइन।
अपराध के गरेको? अपराध उहाँले जान्नु भएन, शिक्षाको कमी छ, पढ्ने लेख्ने बेलामा बेचिनु भयो एउटा चेली भएर, एउटा जनजाति महिला, त्यसैले गर्दा शिक्षाको कमी हो, कमजोरी भयो, हस्ताक्षर गर्नुभयो, तर त्यो डकुमेन्ट दर्ता नै कतै भएको छैन। 18 वर्षसम्म यहीँ 3वटा नागरिकता हुने कसैले लुकाएर राखे रे, होइन? 2वटा पासपोर्ट हुने यही सचिवालयको के कर्मचारीले लुकाएर राखे रे, अनि पछि आएर खोल्नुभयो र त्यो राजनीतिक रूपमा प्रयोग हुन थाल्यो।
संस्थागत उहाँले पठाएको पत्र यहाँको सचिवालयको रेकर्डमा हुनु पर्दैन, सचिवालयको अनुमतिबाट गर्नु पर्दैन। उहाँले को को मान्छेलाई भिजा माग्नुभयो, त्यो पत्रचार गर्नुभयो, सचिवालयका काहीँ सूचीकृत छ? यो कमजोरी हो उहाँको, यो त्रुटि हो। यी यस्ता विषय उठेपछि अब मार्ग प्रशस्त गर्ने कुरा उहाँ स्वयंको कुरा हो। हामीले कुनै बलजफ्ती गरेका छैनौँ, सुन्नुहोस् है, बलजफ्ती गरेका छैनौँ, हामीले कुनै व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह छैन। म यति भन्न चाहन्छु, आज उहाँहरूले विपक्षी दलले नै एक प्रकारले भन्ने हो भने एकातिर उहाँको पक्षमा बोलेको जस्तो गरेर परिस्थितिलाई भड्काएर सत्ता पक्षलाई अनावश्यक ढङ्गले उत्तेजित पार्नका लागि उहाँले प्रयत्न गर्नुभयो आज संसदको बैठकमा, जबकि यो विषय त्यस हिसाबले उठेको होइन। सत्ता पक्षलाई उत्तेजित गर्ने गरी सरकारले लोकतन्त्रलाई समाप्त पार्न खोज्यो भन्ने गरी उहाँहरूले कसैलाई आरोप लगाउँदाखेरि हुने। तपाईँलाई भनौँ, यो विषय आज कम उठेको छ, मैले यहाँ उठाउनु मलाई मन थिएन। हिजो एकजना सांसदले संसदभित्र कसैको व्यक्तिगत जीवनभित्र प्रवेश गरेर फर्जी डिभोर्ससम्म कुरा गर्नुभयो। यो दुनियाँमा नेपाली समाजमा के डिभोर्स, तपाईँले फर्जी डिभोर्स भन्ने काहीँ सुन्नुभएको थियो? फर्जी सम्बन्ध विच्छेद, फर्जी विवाह भन्ने सुन्नुभएको छ? कानुन बमोजिम विवाह हुन्छ, दर्ता गरेपछि कानुन बमोजिम विवाह भयो। डिभोर्स पनि कानुन बमोजिम यदि डिभोर्स भएको हो भने त कानुन बमोजिम भयो होला नि।
7 करोड रुपियाँ बुझाउनु पर्ने, दस्तुर बुझाउनु पर्ने सरकारी जग्गा अधिग्रहण गरे बापत उसले मन्त्री हुन्छ। 900 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेकोले मन्त्री पद पाउँछ। तर एउटा झुकिएर जानकारी नभएर शिक्षाको कमीले गर्दाखेरि एउटा हस्ताक्षर भयो जसको प्रभाव नकारात्मक केही पनि भएको छैन, दर्ता पनि भएको छैन सम्बन्धित क्षेत्रमा। सम्बन्धित निकायले भनिसक्यो कि हामीका त्यो लेटरको एक्जिक्युसन केही पनि भएको छैन भनेर। तर अहिले त्यो बहानामा उहाँहरूले संवैधानिक परिषदमा बहुमत वा नेपाली काङ्ग्रेसको पनि प्रतिनिधित्व चाहियो भनेर त्यो गर्दै हुनुहुन्छ। हामीले स्पष्ट रूपमा बुझ्छौँ, उहाँहरूलाई शुभकामना छ, गर्नुहोस्, यो गर्नुहोस्, तर यसको जवाफ चुनाव बेलामा के दिनुहुन्छ? जनजातिको महिलासँग, छोरीसँग, चेलीबेटीसँग जनजातिको घरमा गएर मत कसरी माग्नुहुन्छ नेपाली काङ्ग्रेस र एमाले? कि एउटा बल्ल तल्ल पहिलो जनजातिको छोरी यहाँ कोही पुगेको थियो, देख्न सक्नु भएन। एउटा बेचिएको चेली फर्केर आएर समाजमा उभिन खोज्दै थियो, देखिन सक्नु भएन। एउटा जेलमा भएको नागरिकको छोराछोरीलाई कसैले पढाउँदै थियो, देख्न सक्नु भएन। अनि के को राजनीति गर्नुहुन्छ? यही पद चाहिएहरूको, यही पद चाहिएको, यो पद लिएर के गर्नुहुन्छ भन्नुहोस् न, एक्सन प्लान दिनुहोस् न, हामी के गर्छौँ, देश कसरी बनाउनुहुन्छ। हुन त 35 वर्षदेखि कसरी बनाउँदै हुनुहुन्छ देखिसक्यौँ, तर अब त्यो पद लिएर कसरी बनाउनुहुन्छ, एक्सन प्लान दिनुहोस्, हाम्रो पद पनि दिन्छौँ हामी, यो पनि लिनुहोस् तपाईँहरू, बधाई छ तपाईँहरूलाई भनेर। गर्ने त केही होइन, होइन, गर्ने त त्यही सबै के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ हामीले 35 वर्षदेखि देखेकै छौँ। त्यसैले हामी के गर्छौँ, हामी कसरी रियाक्ट गर्छौँ भन्ने त्यो देख्न बाँकी छ। तर एउटा कुरा पक्का हो कि नेपाली काङ्ग्रेस र एमालेलाई वा सत्ता गठबन्धनमा भएको सबै दललाई यो एउटा बर्खास्ती होस् वा महाभियोग होस्, यो एकदमै धेरै महँगो पर्नेवाला छ। उहाँहरू रुनुपर्ने दिन आउनेछ र त्यो महिला जसलाई जुन कहाँबाट बेचिएर आएको चेली त्यहाँ पुग्नु भएको महिलाको आँसुको चित्कारको मूल्य उहाँहरू सबैजनाले तिर्नुपर्नेछ। यो अभिशाप पनि हो उहाँहरूलाई।
हामीले छलफल गरेका छैनौँ। सरकारलाई जबरजस्ती, सरकार पक्षलाई जबरजस्ती हिलो छ्याप्ने गरी यो विषयमा उहाँहरूले जोड्नु भएको छ। म यति भन्न चाहन्छु, अब यो विषयमा
नगरिकनै यो राजीनामा चाहिँ किन मागिएको छ त्यसो भए त? छलफल नगरी, अनुसन्धान नगरिकन राजीनामा मागियो नि त खासमा।
होइन, उहाँको यस्ता कतिपय विषयहरू म यति भन्न चाहन्छु, यस्ता विषय उठेपछि संसदको मर्यादालाई, गरिमालाई कायम राख्न पर्ने जिम्मेवारीमा रहेको व्यक्तिबाटै यस प्रकारको कमजोरी भएको प्रश्न जब उठ्छ नि, त्यति बेला जबरजस्ती राजीनामा देऊ कसैले भन्यो भनेनौँ। हामीले के भन्यौँ भने तपाईँले यो विषयमा जवाफदेही भन्नुहोस्। आज नै विषय बन्यो, योभन्दा पहिला पनि यो विषय बन्यो, आज पनि सायद यो विषय, म तपाईँलाई यति भन्न चाहन्छु, सायद आज प्रमुख प्रतिपक्षको
पहिला त तपाईँहरू सत्ता सहभागी रहिरहनु भएको थियो, सत्ता साझेदारी थियो, कहाँ उठ्नु छ त? अब हिसाब किताब मिलाउनु
बेन्चबाट उपसभामुखज्यूको विषय नआएको हुन्थ्यो भने, यो प्रसङ्ग अनावश्यक ढङ्गले संसदमा उहाँले नउछिलेको हुन्थ्यो भने सत्तापक्षको बेन्चबाट यसको हामी कुनै प्रतिक्रिया दिँदैनथ्यौँ। समाजमा सार्वजनिक मिडियाहरूमा अनेकौँ प्रसङ्गहरू आइरहन्छन्, यस हिसाबले हामीले चाहिँ प्रतिक्रिया दिएका थियौँ। त्यस कारणले गर्दा म टुङ्ग्याउन चाहन्छु, म यति भनौँ साथीहरू, अहिले अब हामी
थोरै प्रसङ्ग, अलिकति थोरै यति प्रसङ्ग के जोडौँ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँ सहभागी रहनुभएको बैठकमा प्रस्ताव गर्नुभयो कि बालुवाटारमा
कहाँ गर्नुभयो, म त्यही बैठकमा म छु, कसरी गर्नुभयो, केमा गर्नुभयो, यी कुनै विषयमा मिथ्या हुन्। यी तमाम कुरा जे बाहिर आएका छन्, म तपाईँलाई यो तथ्य विषय सुन्नुहोस् है, म तपाईँलाई त्यो हुँदै होइन, सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् है, पहिलो कुरा फेरि तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो गलत कुरा हो है।
2/3 पुर्याउने म लिन्छु जिम्मा, महाभियोग ल, तर जनमत पछि हट्यो रे, जनमतले मानेन भन्ने कुरा, जनमतले मानेन रे,
कोही पक्षमा उभिएको कोही नउभिएको भन्ने गरेको बहस छलफल पनि भएको होइन।
जनमतसँगै छ त
म तपाईँलाई यति को छ छैन पनि होइन, र यो प्रसङ्ग तपाईँहरूले बुझ्नुहोस्, फेरि यो महाअभियोगको विषय हुँदैन। फेरि म मिडियाका साथीहरूलाई भन्न चाहन्छु, उपसभामुखमाथि कसैले महाअभियोग लगाउने भन्ने कुनै कानुनी र संवैधानिक प्रबन्धहरू छैन। महाअभियोग भन्ने प्रसङ्गै हुँदैन। पद अनुकूलको व्यवहार गर्नुभयो भएन, त्यसका बारेमा प्रश्न सिर्जना हुन्छ, त्यसका बारेमा निर्णय संसद स्वयंले गर्छ।
भनेपछि यो जनतालाई झुक्क्याउने खेल भयो नि त्यसो भए।
म त्यस कारणले यो संवैधानिक प्रबन्धहरू हुन्। सङ्ख्या निर्णय गर्दै गर्दाखेरि 2/3 मतबाट
पुऱ्याउनु।
त्यो म प्रक्रिया बताउँदैछु। मैले यसको प्रक्रिया तपाईँले महाअभियोग महाअभियोग भनिरहेको कारणले तपाईँहरूलाई पनि त सच्याइदिन पर्यो। तपाईँहरू जस्तो एउटा चाहिँ समाजका योग्य व्यक्तित्वहरूलाई यो महाअभियोग भन्ने कुरा चाहिँ उपसभामुख वा उपाध्यक्षको हकमा लागू हुँदैन।
पदअनुकूलको व्यवहार आचरण गर्नुभयो भएन भन्ने प्रसङ्गसँग यो विषय हुन्छ। त्यसो भएमा पद अनुकूलको व्यवहार गर्नु भएन भन्ने यदि हाउसलाई लाग्यो भने 2/3 भन्छ, त्यसमा एक प्रकारले भने हुई पनि लाग्दैन। यो सबै मान्यज्यूहरूले आफ्नो मत जाहेर गर्ने कुरा हो। मत जाहेर गर्न सक्नुहुन्छ, मान्यज्यूहरूले आफ्नो हिसाबले बोल्न सक्नुहुन्छ। म यति भनौँ, हामीले यो गर्ने भन्ने कुरा हामीले कुनै निर्णय गरेका छैनौँ, कुनै छलफलबाट निष्कर्ष निकालेका छैनौँ। प्रसङ्गहरू सभामा संसदको बैठकमा उठेका प्रसङ्गहरू सत्ता घटक दलहरूको बिचमा छलफल हुँदा निस्केको विषय हो। काहीँ यसमा कसले पक्षमा को विपक्षमा भन्ने छैन। अब हामी विषय आज जोडतोडका साथ उठ्यो, सत्ता पक्षले उठाएको होइन, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत जाओस्। सत्ता पक्षको तर्फबाट कुनै तयारी छैन, कुनै निर्णय थिएन, कुनै निष्कर्ष दिएन। प्रतिपक्षका बेन्चबाट उहाँहरूले फायर खोल्ने काम गर्नुभयो, सत्ता पक्षलाई उत्तेजित बनाउने हिलो छ्याप्ने जे प्रयत्न गर्नुभयो। यसपछि अब हामी हाउस सकेपछि यसका बारेमा यो हामीलाई किन आरोप लगाइयो, हामीलाई किन हिलो छ्याप्ने काम भयो? संसदमा एउटा सांसदले कोही उपसभामुखको बारेमा उहाँको पद अनुकूलको आचरण नगरेको बारेमा प्रश्न उठाउने बित्तिकै यस प्रकारले सरकारलाई हिलो छ्याप्न मिल्छ? सरकारसँग जोडेको विषय नै होइन यो। फेरि पनि भन्न चाहन्छु, हो म यति भन्छु, यो सरकारसँग जोडिएको विषय होइन।
भनेपछि उहाँले पनि अध्ययन बिना नै बोल्नुभयो।
के गर्ने भने के गर्ने?
फेरि पनि भन्न चाहन्छु, सरकारसँग जोडेको विषय होइन। सरकारका नेतृत्वले हामीलाई कुनै निर्देशन दिनुभएको छैन, कुनै निर्णय भएको छैन। संसदको विषय हो, संसदमा उठ्यो। अब हामी
संसद सकिएपछि भनेको अधिवेशन सकिएपछि कि आजको
यहीँबाट यो विषयमा, किनभने हामी छलफल अहिले त बैठकमा छौँ, यहीँबाट यसका बारेमा के हो भन्ने कुरा हामी छलफल गर्छौँ। मैले यति कुरा हो, मैले छलफल भनेको हाम्रो औपचारिक अनौपचारिक केही सांसदहरूसँग पनि कुरा हुन पाएको छैन, यति कुरा गर्छु।
आज आज
मैले धेरै धेरै धन्यवाद छ कम्तीमा पनि।
प्रश्न।
हजुर,
तपाईँलाई हुइप लागेको छ।
फेरि यो पनि अर्को एउटा गम्भीर कुरा, म तपाईँहरूलाई पनि एउटा तथ्यका आधारबाट सूचनाहरू बाहिर गइदिए, समाचारहरू आइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
अधिकार
म तपाईँहरूले ठिकै भन्नुभयो, तपाईँहरूले ठिकै हो, तपाईँहरूले तर बाहिर तपाईँहरूले प्रश्न गर्नुभन्दा पहिले तपाईँहरूले समाचार लेखिसक्नुभयो।
तपाईँले हो
यो गम्भीर समस्या यहीँनिर छ।
छैन के
समाचार होइन, समाचार लेख्नुहुन्छ, समाचार तपाईँहरू प्रसारण पनि गर्नुहुन्छ अनि सोध्नुहुन्छ, यो सुल्टो बाटो भएको छैन।
हामी त पुष्टि गरेर लेख्ने हो।
आगामी दिनमा म यहीँ हुन्छु, यस्ता विषयहरू सल्लाह गरेर मेरै कोट दिएर पनि काहीँ काहीँ आएको जस्तो देख्छु म। म सिङ्गो देशभरिका तपाईँहरूबाट सुन्ने सबै जनताहरूलाई भन्न चाहन्छु, हामी हरेक दिन हामी सरकारमा छौँ, संसदमा व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा बहुमत पुर्याउनुपर्छ, कोरम पुग्नुपर्छ, कोरम पुर्याउने दायित्व हाम्रो हुन्छ। त्यसकारण हरेक दिनको बैठकमा मैले हरेक दिन दुईवटा तिनवटा म्यासेज पठाएर बैठकको अन्तिमसम्म रहन उहाँहरूलाई मैले एक प्रकारले भन्ने हो भने आग्रहपूर्ण व्हिप जारी हुन्छ। यो हरेक दिन, यो चाहिँ दिन भनेर होइन, जस्तो अब भोलि बैठक छ, भोलि सबैलाई आउन भने आउँछौँ। जुन जुन दिनको बैठक हुन्छ, बैठकका दिनसम्म होइन, सामान्यतया यो हाउस जहिलेसम्म रहन्छ संसदका बैठकमा एमालेका हरेक सांसद अनिवार्य उपस्थित हुने दायित्व हो।
3 गतेसम्म चाहिँ कसैलाई बाहिर जान भनेर गरे।
त्यो उहाँहरूले त्यो जिम्मेदारी पुरा गर्नुपर्छ। त्यसका लागि व्हिप जारी गरिरहनु पर्ने विषय होइन। कहिलेकाहीँ तैपनि हामीले हाम्रा मान्यज्यूहरूलाई भन्छौँ र जहाँसम्म अहिले प्रसङ्ग कोट्याउनु भयो यहाँले 3 गतेसम्म बाहिर नजान भनिएको छ भन्ने छैन, कुनै जरुरी छैन, यो कुनै हामीले जारी गरेका छैनौँ, त्यो जरुरी पनि छैन।
आग्रहपूर्ण।
हाम्रा सांसदहरू बैठकमा नियमित आइरहनु भएको छ। त्यसो हुँदाखेरि ठिकै हो, कहिलेकाहीँ प्रसङ्गहरू आउन सक्छन्। हामीले यो निर्णय यस हिसाबले गर्न खोज्दैछौँ, त्यसकारण हामी यस हिसाबले व्हिप जारी गरिँदैछ भनेर कसैलाई केही भनिएको छैन। धेरै धन्यवाद सर।